साथीहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ट्रेकर बाबु युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई सदाझैँ केही फरक परिदृश्य लिएर आएको छु। यहाँहरूले हेर्न सक्नुहुन्छ कि वर्षायामको बेला नेपालको मुख्य पेसा बनिएको कृषि क्षेत्रमा कसरी काम गरिन्छ, विशेष गरी पाखा टारीमा गाउँ बेसीमा देख्न सक्नुहुन्छ। यो पहाड पर्वतको अवस्था हो। धेरै खेतहरू बाँझो भइसकेको छ। यो त सायद पूर्वदेखि पश्चिमसम्मको यो अवस्था सिर्जित भएको छ, किनकि नयाँ पुस्ताहरू दुःख गर्न चाहनुहुन्न। आफ्नो खेतबारीमा उत्पादन गर्यो अनि लगानी हेर्दाखेरि फाइदा हुँदैन, त्यसपछि युवा पुस्ता पलायन हुन्छ, जसको कारण गाउँघरमा विशेष गरी केटाकेटी र बुढाबुढीको सङ्ख्या मात्रै भेटिन्छ। अझै केटाकेटीलाई त सहर बजारमा राम्रो शिक्षा दिने भन्दै बाबुआमाले लिएर जाने गर्छन्। विशेष गरी बुढाबुढी मात्रै गाउँघरमा देख्न पाइन्छ। यसरी युवा शक्ति गाउँमा देखिनु विरलै, एकदम रेयर देखिन्छ। र खेत अहिले खनाइ भइरहेको छ। यो खेत खन्ने काम हो, जहाँ भाइ शैलेश अधिकारी र त्यसै गरी भाइ सबिन गुरुङ, सरी मगर हैन, सबिन मगर, उहाँहरू कसिएर खेत खन्दै हुनुहुन्छ। बाँझो अवस्थामा रहेको खेत त्यस्तो हुन्छ, जोतिसकेको अवस्थामा रहेको खेत यस्तो हुन्छ भने यसलाई यसरी मेहनत गरेर, यो हिसाबले मेहनत गरेर खनिसकेपछि खेतको अवस्था यस्तो हुन जान्छ। मैले रोपाइँ गरिसकेपछि पनि यहाँहरूलाई रोप्दै गरेका अवस्थाहरू पनि देखाउनेछु। हुन त यहाँहरू धेरैलाई थाहा होला कि खेत खन्ने, रोप्ने, बारी खन्ने, मकै लगाउने, मकैभित्र कोदो रोप्ने, यी सबै कामको बारेमा यहाँहरूलाई जानकारी त अवश्यै छ। तर पनि यहाँहरूलाई कतिपयलाई जानकारी पनि छैन र कतिपयले जानकारी भएर पनि इन्ट्रेस्ट लिएर हेर्ने गर्नुहुन्छ, जसको कारण मैले यहाँहरूको निम्ति यस्तो खालको भिडियो बनाउँदैछु। ल हेर्नुहोस्, यस्तो छ अवस्था र कसिएर खन्दै हुनुहुन्छ भाइहरू सबिन मगर र शैलेश अधिकारीले। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ मेहनतको लागि र युवा जागरणको लागि। कृषि कर्म गर्नुपर्छ, गरेर खानुपर्छ भन्ने हिक्मत निकालेर काम गर्नुहुने भाइहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृषि कर्म गरिरहँदै गरेको भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुने यहाँहरू सम्पूर्णमा हार्दिक नमन छ। धन्यवाद।